हेलो साथीहरू, सेवा नमस्ते, फेफुल्ला झरले तासिजले फेरि पनि स्वागत छ तपाईहरूलाई हाम्रो च्यानल शर्मिला ब्लग रुरल नेपाल क्वेस्टमा।
हेलो साथीहरू, नमस्कार, स्वागत छ है तपाईँहरूलाई हाम्रो च्यानलमा। अनि म चाहिँ भोजपुरदेखि अबै भोजपुर गएर आएको नि त, त्यो 2 दिनमा हिजो गएर अनि गाडीले मातेर म चाहिँ एकदमै भइरहेको छ। चिया कस्तो दबाई त अबै। अनि अनिल राई चाहिँ यो पकाइ खानुहुने अरे आज कहिले ल्याउनु भएको?
तपाईँहरूले देखिसक्नुभयो आज चाहिँ के को भिडियो हामीले बनाउँदैछौँ भनेर। आज चाहिँ हामी शर्मिला त खाँदैन होइन, यसलाई चाहिँ हामी पाहा भनेर भन्छौँ। पाहाको भिडियो एकरे पाहा चाहिँ आज गजबले पकाइ खाने हो। यो चाहिँ तपाईँको अब के भने पाहा चाहिँ एकदम स्वास्थ्यको लागि नै राम्रो हुन्छ। यो चाहिँ अब यसमा फ्याट भनेको हुँदैन खासै। अनि यसलाई चाहिँ सुकाएर राख्दाखेरि रुगामार्गी लागेको बेला यसलाई उसिनेर केही नहाली, नुन सुन केही नहाली उसिनेर मात्रै खाँदाखेरि यसले चाहिँ रुगामार्गी चट्टै हुन्छ। अनि यो एकचोटि कोरोना एकदमै फैलिएको थियो, त्यति बेला चाहिँ यो हाम्रो कुनै कुनै ठाउँमा कोरोना लागेको मान्छेहरूले युज गर्दाखेरि यो पाहाको यसलाई सुकाएर राखेको उसिनेर खाँदाखेरि चाहिँ कोरोना पनि चट्टै भयो अरे क्या साथीहरू। त्यही भएर यो चाहिँ औषधि हो। हेर्दाखेरि चाहिँ अब भ्यागुता जस्तो छ, प्रायः मान्छेले चाहिँ घिनाएर खाँदैन होइन, तर एकदमै मिठो हुन्छ अनि औषधि पनि हो। अनि आज चाहिँ यो म चट्ट पकाएर खाने हो, दुई तिनवटा लिएको छु। शर्मिला चाहिँ खाँदैन, ऊ चाहिँ अब के पकाएर खान्छ, म चाहिँ यो पकाएर खान्छु। अनि त्यही भएर म चाहिँ स्वस्थ छु कि रोग पनि लाग्दैन। साथीहरू हेर्दै गर्नु होला है त। ओके,
उतातिर खाना पनि बसाइसकेको छु। मेरो अगन पनि कालै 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 भइसकेको छ साथीहरू, लिपेको छैन। यसलाई चाहिँ म आज चाहिँ गाडीले एकदमै मातेको छ नि त, भोलितिर लिप्ने छु।
यो चाहिँ मैले खुट्टा बाँधिदिएको छु है साथीहरू, चट्टसँगले परेन होइन। के हुँदैछ? हाले
रेडी काटिसकेर यसलाई चाहिँ पकाउँछु साथीहरू। म चाहिँ
घाम त कति साह्रो लाग्यो है। यो चाहिँ शर्मिला राईको तरकारी है, यो चाहिँ पा खाँदैन क्या।
एकदमै मुख सुकेको सुकेको भइरहेको छ।
दिउँ कि रेशमी चुल्ठो ओढाई घुम्टो महनी रङमा भरिदिउँ कि। स्वर त है मेरो त कस्तो दामी छ नि
हो, गायकार नि सिधै
गायक।
यो चाहिँ पाएको लागि
तरकारीको लागि अब हाम्रो तयारी हुँदैछ साथीहरू।
लसुन
यता शर्मिलाको यो आलु, यता चाहिँ पाहा छ है, पाहा। यो चाहिँ मेरो तरकारी।
मसिनो हो लसुन पनि हुक्काउने
लसुन ठिकै छ त। तेल
यति त लगाउनु होला नि।
बेसार पियाज ल पामा यहाँ चाहिँ अब एकैचोटि हालेर काँचा पकाउने हो साथी है।
पाहाको मासु चाहिँ पकाउँदा फुलिन्छ है साथीहरू, ठुलो हुन्छ। लास्टै गजबले खाने हो आज पाहा।
त्यो चाहिँ पाहामा हाल्नको लागि है साथीहरू। अन्त लसुन पाहाको तरकारी है।
पकाइहाल्ने।
यो अस्ति बुढी तातो रहेछ नि,
वाउ पाहा। ल साथीहरू, हाम्रो चाहिँ खानाहरू तरकारीहरू रेडी हुँदैछ। पाहाको मासु आज चाहिँ मजाले पकाउँदैछु हाम्रो शर्मिला राईले। यो चाहिँ खाँदैन बिचरा है।
नखाए पनि हजुरलाई पकाइदिन्छु कि।
यो चाहिँ आलु चाना र चिप्ले भेन्डी। तल हेर्नुहोस् है, पुरै रहेछ, पुरै गर्मी भइरहेछ, घाम लागिरहेछ गाइजहरू पुरै हाम्रोतिर चाहिँ एकदम। ए बढी हुन्छ ल आमै, आम्मामा
एकछिन त काटोस् न,
तातिहाल्छ नि यो मान्छे।
अलिक खरिएको सुप
अरे तिमी नखाने मान्छेलाई चाहिँ मिठो भएर के गर्नु हौ, म खानेलाई पनि मिठो हुनु पऱ्यो त।
होइन, जेमा पनि अलिक सुप खऱ्यो भने मिठो हुन्छ भनेको नि त मैले भन्नु
हुँदैन, म त उम्लो नै भइहाल्छ।
तपाईँले बुझ्नु मलाई त्यो फरक रहेछ।
तरकारी है।
समल काकाकोमा पस्यौँ अनि काँक्रा खायौँ, तिनवटा काँक्रा खायौँ। अनि त्यहाँदेखि आएको। अझै त्यो बमिट आउने औषधि खाएको, त्यो औषधिले साह्रो पार्दो रहेछ। आएदेखिको नि धाएको नि धाएको। अनि अघि उठेर रक्सी बसाएँ अनि माथि अझै हुइ हुइ भइरहेको।
तपाईँलाई?
मलाई त झन् गाडी त सत्तरी हो नि।
म चाहिँ कुर्सीमा झोकेर। हजुर
काँचो काँचो रहेछ क्या
भेटमा चाहिँ ठिक लाग्छ।
काँचो
शर्मिलाको यहाँ चाहिँ रेडी भएछ है तरकारी काटेर, अब पकाउनु बाँकी छ गाइजहरू। अब पाक्नु लाग्यो, उम्लिँदैछ है मजाले। के भएको शर्मिला राई?
अब
लु साथी हो, अब चाहिँ मेरो यो खाने बेला भयो तरकारी। अच्छा छ, ओहो दामी छ नि है।
खोइ छैन त होला। मैले मेरो तरकारीको लागि रेडी साथीहरू,
के रेडी गरेको त्यस्तो रेडी कि रेडी भन्दै?
कराई बसालिसकेँ। अब म चाहिँ मसला पनि केलाउँदैछु यहाँ अदुवा
खै कसले ल्याइदिएको हिजो त्यहाँ लिएर राखेर
डोजन झरेछ। अर्को गाडी चलाएर पुगेको
यता चाहिँ साथी हो म रक्सी पार्दैछु पर। म चाहिँ हरेक कुरामा शर्मिलालाई चाहिँ हेल्प गर्छु क्या। ट्याक्कसँगले यहाँ रक्सी पारिँदैछ हाम्रो राईको। पानी ततिछ साथी हो, अब यसले पानी छान पार्नुपर्छ कि पुरै।
के भयो खै नि झ्यापसँग सुप खाने हो कि हामीहरू चाहिँ।
चाखा त चाखा, फेरि भरे डबल हुन्छ।
राईको चिया रेडी भयो। ल यहाँ साथीहरू, अब चाहिँ यहाँ शर्मिलाले उचाल्दैछ मजाले।
अथवा
तातो छ ए साह्रो तातो होला है।
भरि नै भएछ,
जानु त गएको छैन नि होइन?
छैन रहेछ।
दामी भएछ, दामी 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 दामी। राईको चिया रेडी भयो रे। यो चाहिँ छान्ने, यो फोहोर मैलो हुन्छ कि एकदम सफा बनाउँछ यहाँ शर्मिला।
फोहोर मैला भन्दा नि कस्तो भएछ, कोट्टो थप्नुपर्छ कि।
गर्दैन होला, थाप्ने नै थपिदिनु।
रक्सी साथीहरू एक गिलो ल्याएछ
ए रक्सी नभन न हौ, राईको चिया भन न, राईको चिया।
राईको चिया।
ल जाउँ भात खाउँ अब।
ए लसुन बारी।
लसुन गर्दैन भोलिदेखि। अब चाहिँ हामीहरू रक्सी उचालेर चाहिँ के अरे राईको चिया उचालेर खान जाँदैछौँ। खाना अब चाहिँ खाने हो मजाले। चिप्ले भेन्डी र आलुको तरकारी, यता खाना, यता चाहिँ पाहा। पा यार पाहा।
अब हामी चाहिँ खाना खानेछौँ साथीहरू।
ल
भन्दा
खाना खाँदैछौँ है, खाना खाना साथीहरू, हामी चाहिँ खाना
हाम्रै खाना
खाउँ न ल। यो सलाद भन्ने कुरो खानुपर्छ।
खानु लाग्यो साथीहरू। दुईजना छौँ, दुई खालको तरकारी।
अह पाहा पाहासँग खाइदिने भयो गजबले आज चाहिँ। कतिको टाइम बन्दाकोपी
9:30 9:30 हो,
तिम्रो घरि ढिलो छ कि के हो?
हुँदैछ चाहिँ ढिलो। कसले भनेको
मैले सुनेको हो।
हो?
पा तिम्रो त्यो साथी लाइट त्यहाँ राखेको भए हुन्थ्यो त। ओप्पो त्यहाँ खाने भए खोलेर।
कहाँ? त्यहाँ चाहिँ होइन, यहाँ नजिक जस्तो देखिन्छ। त्यहाँ त धेरै माथि भयो। के ढुङ्गो ढुङ्गो खाएको थिएछु कराले।
हड्डी।
कलरको मोटोहरू आएको छैन नि,
किन
आएको थिएन भनेर नि, दसैँ आइसक्यो।
पैसा कमाउँदैछ केटाहरू, मैले त आउँछु। पाएको खुट्टा।
म्याम तपाईँले
अरू के हाल्नु? खानुपर्छ ल।
कति अलिक लाग्यो?
Oh my God. Oh my God. Oh my God. पाएको खुट्टा। त्यो ढिला घामले त दामी घाम लाग्दैछ है।
हजुर पानी आएर यता नि
होइन, अलिकति छिटो हुन्छ खाँदैछ।
ए बसन्ती बोजूले त्यसो भने
बोली चाहिँ कहाँदेखि आएको?
बस्नु।
के गर्नु जान्नु पर्छ है। कस्तो अमिलो दामी मही छ।
खाना खाएर मैले चाहिँ सकेँ साथीहरू। अनि राईले चाहिँ बाँकी नै हुनुहुन्छ। म चाहिँ अलिक मभन्दा ढिलो खानुहुन्छ नि त, ढिलो पनि मभन्दा धेरै खानु,
के ढिलो भन्छ हो त्यसो भन न सिधै। ढिलो अरे धेरै खान्छ।
मभन्दा धेरै खानुहुन्छ, त्यही भएर उहाँ चाहिँ खाइसक्नु भएको छैन। म चाहिँ खाइसकेँ साथीहरू।
आएको मस्त लास्टै मिठो भक्कु खाइयो।
के भक्कु भनेको चाहिँ
भक्कु भनेको धेरै। नेपालमा धेरै भाषा संस्कृतिहरू छ भन्ने थाहा छैन तिमीहरूलाई, त्यति पनि सिकाउनुपर्छ यार।
धेरै खाइयो भन्नु न त नि, भक्कु खाइयो।
बड्डे बड्डे चोङ बुझ्दैन होला फेरि।
त्यतिको त बुझ्छ अलिअलि त, तपाईँले मलाई सिकाउनै पर्दैन।
लगभग 10-15वटा भाषा आउँछ मलाई। के गर्छौ नानी अब, यस्तै छोरोसँग बिहे गरिहाल्यो।
पुग्यो।
मेरो तरकारी राखिदेऊ ल, खाइसकिनँ।
हस्।
बड्डे लिसा।
ल साथीहरू, खाइसक्यो अब चाहिँ खाना। अझ मैले चाहिँ औषधिसँग खाना खाएँ। पाएको मासु चाहिँ औषधि हो साथीहरू। पाएको मासु गजबले खाना खाइयो। खर्मिलाले चाहिँ खाएन, खर्मिलाले चाहिँ सब्जीसँग खाई। मौसम एकदम तातो तातो छ, घाम लागिरहेछ साथीहरू। अब हाम्रो भिडियो चाहिँ, आजको हाम्रो भिडियो चाहिँ सकेको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। फेरि अर्को भिडियो हामी लिएर आउनेछौँ। तबसम्मको लागि बाई बाई भन्न चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्, सधैँ खुसी रहनुहोला, शान्ति रहनुहोला, स्वस्थ रहनुहोला अनि व्यस्त रहनुहोला। Bye bye, have a nice day.